सीओ डाक्टर धनञ्जय रेग्मी सरलाई स्टेजमा निम्ताउँछु।
आजको यस कार्यक्रमका सभापतिज्यू, यहाँ देशमा विराजमान यहाँको सबैभन्दा वयोवृद्ध बुवाआमा, उहाँहरूको आशीर्वाद दिँदै म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई घन्टीमय अभिवादन टक्राउन चाहन्छु। मेरो बारेमा हाम्रो पार्टी सभापतिले धेरै नै कुराहरू यसरी भनिदिनु भयो कि मलाई अलिकति कसरी जाउँ म आफू भन्नेमा अलिकति मलाई चाहिँ पक्कै पनि धेरै आशा देखाइदिनु भयो, धेरै नै म गर्न सक्छु जस्तो हिसाबले उहाँले एउटा विज्ञको रूपमा अगाडि साथ दिँदै गर्दाखेरि मलाई लाग्छ म को, म किन उम्मेदवारी दिँदैछु र म यहाँ तपाईँको अगाडि उभिएर किन बोल्दैछु, म किन रासपामाबाट सुरु गर्दा बढी न्यायोचित, बढी बुझ होला र तपाईँहरूले पनि मेरो बारेमा बुझ्दै गर्दाखेरि यतिको मान्छेले गर्छ, गर्न सक्छ, सक्दैन भन्ने कुराहरू यहाँहरूलाई मूल्याङ्कन गर्न सहज होला। मैले भने अघि मैले बुवा आमा सबै दाजुभाइहरूलाई भन्दै थिएँ, म चाहिँ यहीँ पवई गौँडे जन्मेको व्यक्ति हो। मेरो प्रारम्भिक शिक्षा यहीँको शीतला माध्यमिक विद्यालयबाट भएको हो र पछि बुबा इन्डियन आर्मीमा भएकोले भारततिर पढ्ने अवसरहरू जुट्यो। +2 सम्म गरिसकेपछि पिएनमा पढ्या हो, पछि त्रिभुवन विश्वविद्यालय हुँदै अब केही छात्रवृत्ति पाएकोले जापान, त्यो पछि फेरि अमेरिका हुँदै म फर्केर शिक्षा हासिल गरिसकेपछि एक वर्ष जापानको विश्वविद्यालयमा अध्यापन गरिसकेपछि पुनः यति मैले मेहनत गरेँ भने त म मेरो देशैलाई किन नगर्ने, किन विद्यार्थी जीवन एउटा हुन्छ, तर तपाईँ जब कहीँ काम गर्नुहुन्छ त्यो बेला तपाईँले जुन हिसाबले मेहनत गर्नुपर्ने हुन्छ, चाहे त्यो शिक्षण पेसा नै होस्, चाहे त्यो जुनसुकै ठाउँमा होस्, त्यो बेला तपाईँले गरेको जुन मेहनत हुन्छ त्यो बेला र तपाईँको विद्यार्थीकाल फरक हुन्छ। मैले जापानको विद्यार्थीकाल साह्रै नै भनौँ न सहज रूपले बिताएको थिएँ भने जब मैले त्यहाँ एक वर्ष काम गरेँ त्यो बेलामा मैले 17-18 घन्टा नखटिकन, किन मेरा अग्रजहरू अथवा मेरा सिनियरहरू 17-18 घन्टा काम गरिदिँदाखेरि म पनि त्यो अनुसारले खट्नुपर्ने र मैले मेरो यो अवस्थाको मेरो नलेज मैले यो देशमा बसेर दिन सक्छु भने म मेरै देश फर्केर किन काम नगर्ने, त्यो भावना मेरो मनमा आइसकेपछि म नेपाल फर्केर आएको हुँ। विविध समयमा विविध खालका व्यापारहरू गरेँ, अध्ययन अनुसन्धानमा आफूलाई सक्रिय बनाएँ, हिमाली क्षेत्रको विज्ञको रूपमा आफूलाई नेपालमा इस्टाब्लिस गरेँ। संसारका विभिन्न युनिभर्सिटीहरूबाट विज्ञहरूलाई ल्याएर नेपालको हिमाली क्षेत्रको होस्, पर्यटन सम्बन्धी होस्, विभिन्न खालका अध्ययन अनुसन्धानमा आफूलाई सक्रिय रूपमा चाहिँ अगाडि बढाइराखेँ र मेरा यिनै कामहरूलाई हेर्दै गर्दाखेरिमा मेरा केही साथीहरूले तपाईँले जानेको कुरा तपाईँले चाहिँ पर्यटन क्षेत्रमा आएर केही न केही हिसाबले राज्यलाई पनि दिनुहोस् भन्ने हिसाबले चाहिँ 2020मा 2020मा नेपाल पर्यटन बोर्डको कार्यकारी प्रमुख को लागि आवेदन हुँदाखेरि मैले पनि आवेदन दिएँ र म त्यसमा चाहिँ सिलेक्ट भएँ र मैले 4 वर्ष नेपाल सरकारको नेपाल पर्यटन बोर्डको कार्यकारी प्रमुखको रूपमा आफ्नो एउटा भूमिका निर्वाह गरेँ। 2020को समय त्यो थियो जुन बेला कोभिड थियो। कोभिड भइराख्दाखेरि यहाँ संसारमा हाम्रो काम चाहिँ विदेशबाट धेरैभन्दा धेरै पर्यटक नेपाल भित्राउनु थियो, तर हामी चाहिँ त्यो बेला नेपालमा आइसकेका पर्यटकलाई कसरी उनका घर सुरक्षित पुर्याउने भन्नेमा केन्द्रित हुनु पर्यो। उद्देश्य एउटा थियो अलग, तर संसारभरि सबभन्दा राम्रो रिपाट्रिएसन, विदेशीहरूलाई नेपालबाट फर्किँदाखेरि सबभन्दा सहज वातावरण चाहिँ भनौँ न निर्माण गरेको भनेर नेपाल पर्यटन बोर्डले 54वटा देशका कन्ट्रीको कम्पिटिसन हुँदाखेरि नेपाल प्रथम भएर गोल्ड एवार्ड जित्न सफल भएको थियो। त्यो मेरो नेतृत्वमा त्यसलाई चाहिँ मैले सम्पन्न गरेको थिएँ। समय अनुसार पर्यटक भित्राउनुभन्दा उनलाई सुरक्षित घर पुर्याउनु पर्ने अवस्थामा पनि हामी अब्बल सबभन्दा राम्रोसँग उनीहरूको हेरचाह गरेर फ्री खाना दिएर होस्, फ्री बासको व्यवस्था गरेर होस्, उनीहरूलाई गाडीको व्यवस्था गरेर होस्, प्लेन टिकटको व्यवस्था गरेर होस्, उनीहरूलाई सुरक्षित उनका घर पुर्याउन सकेका थियौँ। त्यो मैले एउटा भने। अनुसन्धानका क्षेत्रमा योभन्दा अगाडि पनि मैले कहिले भन्दै थिएँ कि अब अनुसन्धान त सबैले गर्छन्, अनुसन्धानले के गर्नुभयो त भन्छन्। भन्दै गर्दाखेरि म आज अनुसन्धानको मेरो क्यारियरलाई हेर्दै जाँदाखेरिमा नेपालमा मैले बारम्बार भन्ने गरेको छु, धेरै समय होइन मैले बिताएको 2008देखि यता आएर, त्योभन्दा पहिला मेरो विद्यावारिधिको लागि गरेका अनुसन्धानहरू जे थिए ती छँदै थिए। त्यो पछि आइसकेपछि जस्तो म दुई तिनवटा घटनाहरू भन्छु। 2012मा चाहिँ तपाईँको पोखरामा सेतीमा बाढी गयो होइन, सेतीको बाढी कसरी गयो, के गयो, ठुलो भनौँ न हिमताल फुट्यो भने के भयो भने, तर त्यसको इनडेप्थ सबैभन्दा राम्रो स्टडी र त्यसको डिटेल अध्ययन गर्ने टिम चाहिँ मेरो टिम थियो, जसले चाहिँ त्यसको अन्तर्गत भित्र के भएको थियो र त्यो घाम लागेको दिन कसरी त्यो बाढी आयो भन्ने पत्ता लगाएको थियो, जो चाहिँ अन्तर्राष्ट्रिय जर्नलमा पब्लिस भएर बसेको छ। त्यस्तै फेवातालका वरिपरि यति घरहरू अनाधिकृत रूपले चाहिँ बनाइए भनेर कुरा आयो।
कतिवटा घर बनाइए, यो त फेवाताल पहिला कत्रो थियो होइन, कतिवटा होइन कुन जग्गा कसको हो, कुनैका जग्गाको लाल पूर्जा लेकभित्र भएको पनि लाल पूर्जा बोकेका छन्, त्यहाँ धेरै नै विवाद भयो। भनेपछि त यो लेक कत्रो थियो भनेर यसको सुरुमा यो त पुरै त प्राकृतिक लेक त होइन, त्यसमा चाहिँ ड्याम बनाइएको थियो 2018 सालतिर कहिले हो, त्यहाँबाट त्यो भत्किएपछि 2032 सालमा आएर अर्को ड्याम बनाइयो। भनेपछि यो बेलामा लेक कत्रा थिए भने कसैले पनि पत्ता लगाउन नसकेको अवस्था थियो। त्यो बेलामा सेटेलाइट इमेज भनेको 1960sमा रसियाले चाहिँ तपाईँको सेटेलाइट लन्च गरिसकेपछि सबभन्दा पहिलो फोटो जुन फेवातालको खिचिएको थियो त्यो फोटो मैले 6 महिना लाएर अमेरिकाको मिनेसोटा युनिभर्सिटीबाट चाहिँ त्यो केही हिसाबले मैले त्यो प्राप्त गर्न सकेँ र त्यसको आधारमा हामीले एउटा अध्ययन गऱ्यौँ र यतिवटा 565 जस्तो सम्झिन्छु म, त्यतिवटा घर चाहिँ अनधिकृत रूपले चाहिँ बसालिएको छ भनेर हामीले एउटा रिपोर्ट तयार गऱ्यौँ, जसलाई चाहिँ पछि चाहिँ जुन वकिलहरूले यसलाई यो केसलाई लिएर लड्नुभयो उहाँहरूले हामीले दिएको रिफरेन्सलाई पनि भनौँ न प्राथमिकता साथ एउटा आधार त्यो बन्यो र त्यो हिसाबले काम गरियो। त्यस्तै इम्जा हिमताल भन्ने एउटा ताल फुट्दा 90,000 भन्दा बढी मानिसहरू चाहिँ विस्थापित हुनुपर्ने अवस्था थियो। त्यो लेक घटाउनु पर्ने, कसरी घटाउने भन्ने उमा पनि सेनासँग मिलेर त्यसको एउटा प्रमुख भनौँ न एउटा व्यक्तिको रूपमा मैले त्यसमा चाहिँ त्यसको अध्ययनदेखि त्यसलाई चाहिँ व्यवस्थापन गर्नसम्म सम्पूर्ण उसमा चाहिँ एउटा भूमिका निभाएँ। त्यसैले पढ्नु एउटा कुरो हो, डिग्री तपाईँसँग हुने एउटा हो र त्यसलाई व्यावहारिक रूपमा कति उतारियो भन्ने कुराहरू दोस्रो हो। र त्यसमा चाहिँ मैले आफूले गरेका कामहरूलाई जहिले पनि प्र्याक्टिकल रूपमा त्यसलाई चाहिँ काम गर्ने अवसर पाएको छु, गरेर देखाएको छु। यो मेरो एउटा रिसर्चको र पर्यटन बोर्डमा आएर काम गर्दै गर्दाकोमा चाहिँ मान्छेले भन्छ अब स्याङ्जामा जन्मिनु भयो तर तपाईँले के गर्नुभएको छ, यहीँ डहरे देउराली छ, यहीँ तपाईँको श्रवण कुमारको कथासँग जोडिएको आस्थाको एउटा केन्द्र छ। आँधीखोलालाई नै मैले यहाँ हाम्रो सुधीरजी हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गरेर मैले आफ्नो तर्फबाट सक्दो चाहिँ बजेटहरूको व्यवस्था गरेका थिएँ र त्यो चाहिँ सुधीरजीले पनि त्यसमा राम्रै काम गरेर जानुभयो त्यो बेला। किनभने पर्यटन बोर्ड आफैले आएर गर्ने होइन, पर्यटन बोर्डले आफ्नो सक्दो यो चिजलाई यसरी विकास गरौँ भनेर सहयोग गर्दाखेरि मैले त्यो बेला पनि स्याङ्जालाई बिर्सेको होइन। त्यो मात्रै होइन, धेरै ठाउँमा होमस्टे, गुम्बा जे जे सक्थे जति साथीहरू आउनु भएको थियो, देशभरि मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्र पनि हेर्ने, तर पनि समय आउँदा बजेट बनाउने बेलामा मैले स्याङ्जालाई मुटुमै राखेर सक्दो यहाँका पर्यटकीय स्थलहरूलाई चाहिँ कसरी सघाउन सक्छु त्यो हिसाबले आफ्नो तर्फबाट योगदान पुर्याउँदै आएको हुँ। र अब आज आइराख्दा मैले 4 वर्ष सरकारसँग नजिकबाट काम गर्दै गर्दा धेरै उतार चढावहरू भए। कतिपय सरकारका मन्त्रीहरूसँगै पनि मेरो त्यति सहज र सजिलो सम्बन्ध राख्न सकिनँ, विविध कारण थिए। कतिपय कामहरू उहाँले गराइरहेका कामहरू मैले देश र जनताको हितमा नभएको देख्दाखेरि त्यसको विरोध गरेँ। यदि मलाई जाहिरै जाहिरै खानको लागि म त्यहाँ हुन्थ्यो भने मैले पक्कै पनि सबैलाई चाकरी गर्न, मैले चाकरी होइन, यो चिज हामी कुनै गर्दैछौँ भने यसको अल्टिमेट यसको रिजल्ट के हो त, यसले जनतालाई देशलाई कुन ठाउँमा फाइदा पुर्याउँछ, यदि फाइदा पुर्याउँछ भने त्यसमा मेरो सहमति छ, नभए मेरो विमति छ। चाहे त 1 रुपियाँ होस्, गलत ठाउँमा खर्च नगर्ने भन्ने मैले नीति लिएरै हिँडेँ। र त्यसैले धेरै जस्तो मान्छेहरू पदमा पुगिसकेपछि हुने नहुने काम पनि मैले गरिदिन्छु भनिदिने होइन, आश्वासन दिने र ती कामहरू नेताहरूले आफू तलका मातहतमा रहेका विभिन्न इन्स्टिट्युसनहरूका प्रमुखहरूबाट गराउन खोज्ने र प्रमुखहरूले पनि मन्त्री खुसी हुने, सचिव खुसी हुने गर्ने त्यो चलन परम्परालाई म पहिलो कार्यकारी होला जसले व्यापक रूपमा त्यसको विरोध गरेर सहीलाई सही गलतलाई गलत भन्ने हिसाबले अगाडि बढाए। त्यसैले मेरा बारेमा धेरै कुराहरू त्यो बेला पनि धेरै कुरा आए। अब म यहाँ उम्मेदवार भइराख्दा भोलिका दिनमा नि तपाईँलाई पक्कै पनि अन्य पार्टीका साथीहरू पनि छन्। म प्रवेश गरेकै दिन त एउटा भनौँ न साथीहरूले विविध खालका कुराहरू काट्नु भएको थियो नि, भोलिको दिनमा नि यो उम्मेदवार यस्तो, यो उम्मेदवार त्यस्तो भनेर दसौँ कुराहरू तपाईँलाई सुनाउला। तपाईँलाई सुनाउनुभन्दा पहिले मै सुनाइदिन्छु। कुनै दिन एयरपोर्टमा विदेशबाट आउँदाखेरिमा त्यहाँको कर्मचारीहरूले जुन काम गर्नुपर्थ्यो नगरेको देखेपछि उनीहरूलाई मैले तिम्रो काम यो यो किन गरेनौ भन्दाखेरि नचिनेको हिसाबले उनीहरूलाई मलाई केही व्यवहार गरे, दुर्व्यवहार। मैले कसैले मलाई गाला हान्छ भने एउटा थाप्न सकिन्छ, दुईटा थाप्न सकिँदैन, त्यही हिसाबले मैले प्रतिक्रिया दिएँ। त्यसलाई चाहिँ नेसनल न्युज बनाएर व्यक्ति बदनाम गर्ने कोसिस गरियो। कुनै दिन 2016 को कुरा थियो, म अमेरिकाबाट कुनै कन्फरेन्समा गएर फर्किँदै थिएँ, दुबईमा आउँदाखेरि यहाँ गोजिया केही पैसा रहेको थियो, दुबईको एयरपोर्टमा कार्डबाट किनेको त्यो पैसाले भनौँ न उसबाट मैले लिएको 30 ग्राम सुनलाई चाहिँ सुन तस्कर भनेर देशभरि प्रचार गरे। त्यो बेलाका 30 ग्राम सुन त्यो बेला सुन लिएर आउन नपाइने नियम बनाएर रहेछ साउनमा, अनि तपाईँलाई ल्याएर त्यसैलाई चाहिँ प्रचार गरे। भोलि यी कुरा ल्याउँछन्, सुन तस्करलाई उम्मेदवार बनायो भन्छन्।
तपाईँको सुन तस्कर होइन, 30 ग्राम सुन लिएर आउँदाखेरि तस्कर भइन्छ भने 300 किलो यिनले ल्याएका के हुन्? र 30 ग्राम पनि एयरपोर्टबाट किनेको कार्डबाट, जसको प्रमाणहरू सबै छ। देशका नियम परिवर्तन भएका भनौँ न केही कुराहरू आएका कुरा सबैलाई थाहा नहुन सक्छ, त्यही भएर बदनाम गर्ला। यो फेरि किर्तिपुरको एउटा लसस भन्ने एउटा कुनै है लहना भन्ने एउटा रेस्टुरेन्टमा चाहिँ त्यसको कुनै वार्षिक उत्सवमा बोलायो, ल्याएर के अरे अब एउटा बाँसको के भन्छ हुक्का, सर यो हाम्रो यहाँको यो प्राचीन हाम्रा बाउ बाजेका पालादेखि चल्दै आएको यो ट्राई गरिदिनुहोस् ए भने, अब दिए, अब त्यहाँको खाना खान दिए, सबै कुरा दिँदा त्यसलाई पनि मैले ल ठिक छ भने ताने, धुवाँ आयो, धुवाँ आएको फोटो खिचेँ फेरि हालेँ। अब यो यस्तो भने भोलि तपाईँलाई मेरा बारेमा सुन्न पाउने कुराहरू हुन्, त्यो भएर म पहिल्यै भनिदिन्छु यी तिनवटा कुरा मेरा प्रतिपक्षले भोलिका दिनमा उठाउने कुराहरू हुन्, तपाईँहरू सुन्दै गर्नुहोस्, यिनै कुरा आउँछन्। त्यो बाहेक तपाईँको यो उम्मेदवार यदि म आजको दिनमा आकांक्षी उम्मेदवार भइराख्दा र भोलि पार्टीबाट टिकट लिइराख्दाखेरि तपाईँहरूलाई यी कुराहरू सुनाइन्छ, कस्तो मान्छेको कुरा सुनिएछ भन्नु होला, त्यो भएर पहिल्यै भनिदिन्छु यी मेरा विरोधीले रेडी बनाएर राखेका सामग्रीहरू भोलि आउनेछन्, तपाईँले सुन्नुपर्नेछ। अब यो कुरा मैले तपाईँलाई थोरै भन्दै गर्दा अब कस्तो हो त, अब स्याङ्जामा के गर्नुहुन्छ त तपाईँ आएर भन्ने प्रश्न होला, केही कुराहरू तपाईँले सुनाउनु पनि भयो। मेरो आकांक्षा कुनै पनि देशमा सबभन्दा पहिला के छ त्यसको चाहिँ जानकारी हुनु आवश्यक छ। हामीसँग स्याङ्जा जिल्लामा के छ त, हैन, स्याङ्जामा के छ? जस्तो खाडी मुलुकहरू तेलले धनी भए, कुनै धनीहरू सुनका खानीले धनी भए। अब नेपालमा स्पेसली नेपालका विविध ठाउँमा विविध खालका खनिजहरू छँदैछन्, तर स्याङ्जा जिल्लामा के छ भनेर हेर्दै गर्दाखेरि हामीले तिनवटा कुरा देखेका छौँ। एउटा लाइमस्टोन छ, अर्को डोलोमाइट र एउटा स्लेट भन्ने तिनवटा चाहिँ प्रकृतिले हामीलाई दिएको तीन खालका चाहिँ चट्टानहरू हामीसँग छन्। अब यिनीहरूलाई नै प्रयोग कसरी गर्न सकिन्छ? त्यो भनेको बाढी पहिरो जाने गरेर होइन, कहाँ छ जहाँ चाहिँको उत्खनन गर्दाखेरि त्यहाँ समस्या नै हुँदैन, प्राकृतिक प्रकोप नै आउँदैन, घर बस्तीलाई असर पनि गर्दैन। त्यहाँको त्यो नेचुरल रिसोर्सलाई प्रयोग गरियो भने त्यो जसका सुन थिए त्यो पनि हाम्रो लागि यही सुन हो, ती ढुङ्गा सुन हुन्। भनेपछि ती खानीहरू केही सञ्चालन मात्रामा स्याङ्जा जिल्लामा गर्न सकिने देखिएको छ, आँधी खोलामै देखिएको छ। त्यस्तै चाहिँ जस्तो लाइमस्टोनबाट सिमेन्ट बनाउन सकिन्छ, तपाईँको एग्रिकल्चर चुना बनाउन सकिन्छ भने कृषि चुना भन्छ, त्यसले चाहिँ कृषिमा लाग्ने रोगहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यस्तै चाहिँ डोलोमाइटको पाउडरले पनि तपाईँको उत्पादकता बढाउन त्यसले फर्टिलाइजरको काम गर्छ, त्यसले भनौँ न त्यस्तै त्यसलाई चाहिँ हामीले रोड बनाउँदाखेरि पेमेन्ट गर्नमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै अब घरका छाना हाल्नको लागि अथवा त्यसका रहेका टुक्राहरू रोड पेमेन्टमा भनेपछि यिनै कुरा चाहिँ यहाँ छ, यसलाई प्रयोग गर्न सकियो भने पनि हामीले केही न केही इन्डस्ट्रीहरू, केही न केही रोजगारहरू सिर्जना गर्न सक्छौँ। दोस्रो, आँधी खोला आफैमा एउटा चाहिँ हाम्रो सबभन्दा, किनभने आँधी खोला सभ्यता भनौँ न, यसको विकासको मुख्य कारण त आँधी खोला हो। आँधी खोलाबाट के लिन सक्छौँ त? यो खोलाबाट हामीले यो खोलामा भएको पानीलाई हामी कसरी प्रयोग गरेर यसबाट रोजगारी सिर्जना गर्न सक्छौँ, त्यतातिर ध्यान मत्स्य पालनको क्षेत्रमा होला के गर्न सकिन्छ। त्यो दोस्रो एउटा जुन यो आँधी खोलाको पानी छ, यो यहाँबाट बगेर मात्रै जाँदै गर्दाखेरि यसबाट हामीले के कस्ता सेना ठुला जुन जस्ता इन्डस्ट्री स्थापना गर्न सक्छौँ, उद्योग स्थापना गर्छौँ, त्यसलाई राख्दै अथवा के कस्ता कृषिसँग आबद्ध क्रियाकलाप गर्न सक्छौँ, त्यसलाई लिएर हामीले यहाँ विकासको मोडल अगाडि सार्नुपर्नेछ। त्यो कुरालाई मैले भने। त्यस्तै हामी 600-700 मिटरदेखि डहरे देउरालीसम्म, अब स्याङ्जाको नि एउटा भाग डहरे देउरालीको स्याङ्जाको भाग भनिएको छ भने त्यहाँसम्म पुग्दै गर्दाखेरि विभिन्न खालका जडीबुटीहरू छन्। हिजोको दिनमा बुवा, अब पक्कै पनि बुवाहरूले हिजोको दिनमा भनौँ न जङ्गलतिर जाँदै गर्दाखेरि बिरामी पर्दाखेरि तिनै जडीबुटीहरू ल्याएर घरमा लेप बनाएर, म सानोमा हुँदाखेरि पनि तिनै लेप जस्तो कोइरालाको बोक्रो भनेर ल्याएर थिचेर दिएपछि कतिपय हाम्रा समस्याहरू समाधान हुन्थे, आमाले बुवाले जान्नु भएको थियो। तर आज उहाँहरू पनि जङ्गल जाने अवस्था छैन, युवा पुस्ता यहाँ नभएको अवस्था छ भने उहाँहरूले जानेका कुरा र आज विज्ञानले दिएका कुरालाई एक ठाउँमा ल्याएर त्यो यहाँ कुन कुन खालका तपाईँका प्राकृतिक सम्पदाहरू छन्, कुन खालका हब्सहरू छन्, त्यसको आइडेन्टिफाई गर्ने, त्यसको पहिचान गर्ने, त्यसलाई चाहिँ ल्याएर कसरी त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने र त्यसलाई कसरी फ्याक्ट्रीसम्म पुर्याउने, यो बिचको यसरी हामीले काम गर्यौँ भने नि कुनै न कुनै हदसम्म हामीले केही न केही नयाँ रोजगारहरू सिर्जना गर्न सक्छौँ र युवाहरूलाई यहाँ बस्ने वातावरण बनाउन सक्छौँ। मैले देखेँ अब यही वर्ष मात्रै स्याङ्जामा जुन तपाईँको सुन्तलाको उत्पादन भयो त्यो 1 अर्ब 38 करोड कति कति भने अस्ति न्युजमा पढ्दै थिएँ। तर त्यो भनेको 40 देखि 50 रुपियाँ, कहीँ कहीँ 30 रुपियाँमा घरमा आएर कृषकको घरबाट किनेकालाई बाहिर लाएर बेच्दा 150 देखि 170, अहिले त 80 पनि पुग्यो।
त्यो हिसाबले छ भनेपछि हामीसँग 1-1.5 अर्बको होइन, हामीसँग खास उत्पादन सही ठाउँमा कृषकको पहुँच भयो भने त 3 अर्ब हाराहारीको उत्पादन भएर रहेछ नि त। त्यो बिचमा बसेर जसले दुःखै गरेको छैन, यहाँबाट टिपेर त्यहाँ पुर्याउँदाखेरि जुन आधाभन्दा बढी पैसा लिइरहेछ त्यसलाई कसरी न्यूनीकरण गर्ने र कसरी चाहिँ हाम्रो यो समाजबाट, हाम्रो सोसाइटीबाट, हाम्रो कृषि भनौँ न सहकारीबाट त्यसलाई चाहिँ सही ठाउँमा पुर्याएर कृषकलाई म्याक्सिमम बेनिफिट दिने हो भने यो प्रति झन् मानिसहरूको अझ पनि भनौँ न आज 5 लाख कमाइरहेको ठाउँमा 10 लाख कमाउने वातावरण बनाउन सकियो भने युवाहरूलाई यहीँ राख्न सकिने र अझ यस्ता खालका कृषि क्रियाकलापमा अझ प्रोत्साहित गर्न सकिने देखिन्छ। मैले केही गाउँहरूमा भनौँ न धेरै जस्तो गाउँमा बुवा आमा मात्रै हुनुहुन्छ, जोसँग आजको दिनमा हामी उहाँले कृषि गरिदिनु होला भन्ने आश गर्न गाह्रो छ। तर धेरै गाउँमा भनौँ जति छन् त्यसमा चाहिँ स्पेसली केही बस्तीहरूमा युवाहरूको पनि सङ्ख्या देखेँ। तर ती युवाहरू पनि आज विदेश कहिले जाउँ भनेर कोही भिसा पर्खिरहेका छन्, कोही प्रोसेसिङमा छन्। यिनलाई कसरी रोक्ने त पनि मेरो दिमाग यसै चल्दै जाँदा यिनलाई यत्तिकै तपाईँहरू जान हुन्न, विदेश गएर दुःख पाउनुहुन्छ भने त कोही रोकिनेवाला छैन। घर छ, परिवार छ, आर्थिक रूपले उहाँहरूलाई सम्पन्न गराउनु छ, छोराछोरी पढाउनु छ भनेपछि उहाँहरूलाई के सिर्जना गर्ने त? बुवा आमा हुनुहुन्छ तर सबैको घरमा एक कुन्टा भैँसी छ भने हामीले 50वटा भैँसी, 100वटा भैँसी त्यहाँका 10जना युवालाई तिम्रो जिम्मा भनेर भैँसी जति ल्याएर एक ठाउँमा राखिदिने, आधुनिक हिसाबको गोठ बनाइदिने, आधुनिक हिसाबले चाहिँ त्यो गोबर सोर्ने, त्यहाँबाट निस्केको मलमूत्रलाई फर्टिलाइजरमा तयार गर्ने, प्यारलली दुध दुहुन गाह्रो छ भने सबै मसिनको उसमा बरु आज गाविसको हो, सरी पालिकाको होस्, वडाको होस्, त्यो बजेट हामी त्यस्तो कृषि आधुनिकीकरणमा किन खर्च नगर्ने होइन? त्यो हिसाबले गऱ्यौँ भने दुध उत्पादन बढ्ने भयो, 4-5 जनाले सधैँलाई रोजगारी पनि पाउने भयो र त्यो ठाउँमा आएको स्रोतहरू बढ्ने भयो। पालिकाले खर्च नगरे होइन, राज्यले बजेट नदिएको होइन, दिएको छ, तर त्यसलाई हामीले सदुपयोग गरेनौँ कि भन्ने मेरो भनाइ। हामी अर्को कुरा के गर्दैछौँ, मैले राम्रो काम भएको छ, अहिले फेरि विगतका हाम्रा पहिलाका साथीहरूले नराम्रो गरे मैले कोही भने होइन, उहाँहरूले जानेको आफ्नो तर्फबाट सक्दो राम्रै गर्नुभयो, राम्रै गरेर जानुभएको छ। तर पनि आज घर घरमा एक कुन्टा ट्र्याक्टर दिएको छ नि। हिजो गोरुहरूलाई विस्थापन गर्दै पाल्न गाह्रो भयो, विविध कुराहरूले गर्दाखेरि हामीले ट्र्याक्टर त दियौँ। ट्र्याक्टर जुन घरले यति पैसा हाल्ने यति सब्सिडी भनेको छ, सरकारले अनुदान पनि दिएको छ। तर त्यो चाहिँ जुन चाहिँ ट्र्याक्टर दिएको छ, के त्यो ट्र्याक्टर पूर्ण रूपमा प्रयोग भएको छ त त्यो घरलाई? तपाईँसँग कति खेत हुनुपर्ने, एउटा ट्र्याक्टर लिएर जाँदाखेरि 5-10वटा घरको बिच एउटा दिए भए उनले हाल्नुपर्ने पैसा नि थोरै लाग्थ्यो होला। सरकारले यो कृषि आधुनिकीकरणको योजना धेरैभन्दा धेरैकोमा पुर्याउन सक्थ्यो होला। प्रत्येक घरले राख्दै गर्दाखेरि भन्दा नि कति एउटाले कति राम्रो प्रयोग गर्यो भने कति जग्गा चाहिँ हामी जोत्न सक्छौँ, त्यो हिसाबले के हामीले क्यालकुलेट गर्यौँ त? त्यो हिसाबले गर्न सकियो भने मलाई लाग्छ कृषि आधुनिकीकरणको अझ व्यापकता पाउनेछ। र त्यो मसिन जुन घर राखेर खाली समयमा धेरै समय राख्दाखेरि त्यसको आयु बढ्ने त होइन, त्यसको त खिया लाएर जाने हो त फलमको चिज हो भने त्यसलाई चाहिँ सब जतिभन्दा जति प्रयोग गर्यो भने त्यसको चाहिँ काम पनि हुन्छ, धेरैभन्दा धेरै जनताले त्यसबाट प्रफिट पनि पाउन सक्नुहुन्छ भन्ने हाम्रो बुझाइ हो। हामी त्यो हिसाबले के छ रिसोर्स, कतिजनालाई यहीँ यो घर र त्यो घर कतिपय राजनीतिक कारणले अन्य कारणले नबोलेर बसेको अवस्था छ। अब हाम्रो एउटा ट्र्याक्टर 5 घरको बिचमा भयो भने त 5जना त बोल्न बाध्य भयो। 5वटा घर छुट्टा छुट्टै छन्, बुवाआमा मात्रै छन् भने को घरको बिरामी भयो भने थाहा नपाइने भयो। यहाँ कमसेकम एउटा ट्र्याक्टर छ भने एकअर्का घर जाने तपाईँको एउटा सद्भाव त बढ्ने भयो। भने धेरै कुराहरू छन् जुन चाहिँ सरकारबाट आएको कुराहरूलाई हामी गर्न चाहन्छौँ। हामी यो काङ्ग्रेसको हो, आज काङ्ग्रेसको स्थानीय सरकार छ, काङ्ग्रेसकालाई बाँड्ने भन्ने होइन। तपाईँलाई म बाचा गर्छु, म यहाँको आकाङ्क्षी उम्मेदवार हुँदै गर्दाखेरि म आज रासपाको उम्मेदवार हो, म रासपा हो र रासपाको उम्मेदवार हो। तर म जितेर तपाईँको जनप्रतिनिधि भएको अर्को दिनबाट म जनताको प्रतिनिधि हो, म काङ्ग्रेसको होइन, एमालेको होइन, रासपाको होइन, म जनताको प्रतिनिधि हो। र जनतालाई सरकारका विभिन्न ठाउँबाट एलोकेट भएर आएको पैसा त्यो सम्पूर्ण जनताको बराबर भाग हो। त्यसमा सरकारले केही सहुलियत दिएको छ भने त्यसमा सबैको इक्वल अधिकार हुन्छ। त्यसको लागि तपाईँहरूसँगै बसेर त्यो बेला सर्वदलीय नै बसेर के गर्दाखेरि यो ठाउँको विकास हुन्छ, यो रिसोर्सको बेस्ट युटिलाइजेसन हुन्छ, त्यसरी हामी काम गर्नेछौँ। त्यो पनि म तपाईँहरूको अगाडि बाचा गर्न चाहन्छु। त्यस्तै केही अन्य उद्योगहरू देखेको छु। यहीँ छ बाँस, अहिले म यसो हेर्दै थिएँ आदिखोलाको वरिपरि बाँसको लागि साह्रै नै फर्टाइल छ। यसको दुई तिनवटा बेनिफिट छ। एकातिर वातावरणलाई राम्रो गरिरहेको छ, अर्कोतिर भूक्षयलाई रोकिरहेको छ र यहाँ धेरै नै उत्पादन गर्न सकिने भइसकेपछि साना साना बाँसबाट बन्ने धागाका उद्योगहरू स्थापना गर्ने मैले 8-10 वटा आँधी खोलाको किनारमै हामीले 8-10 वटा त्यस्ता फ्याक्ट्री बनाउन सक्यौँ भने केही नभए पनि 400-500 जनालाई हामीले रोजगारी दिन सक्ने एउटा चाहिँ अवस्था सिर्जना हुन्छ। त्यस्तै चाहिँ मैले जुन अहिलेको मैले सुन्तलामा भन्दै थिएँ, एउटा भन्न बिर्सेछु, सुन्तला छडी हुन्छ अब टिपेपछि यति समय बजार पुर्याउनु, सबैको यदि राम्रो मूल्य पाइएन भने हामीले स्याङ्जा जिल्लाका सुन्तलाबाट एउटा फ्याक्ट्री, एउटा एटलिस्ट एउटा फ्याक्ट्री चाहिँ जुसको बनाउन सकियो भने शुद्ध जुस वर्षभरि नबिग्रिने हुनाले त्यसलाई चाहिँ हामीले अलिकति कृषकलाई अझ फाइदा हुने हेरेर चाहिँ हामीले त्यो खालको एउटा इन्डस्ट्री पनि यहाँ चलाउन सक्ने सम्भावना देखेको छु। अझै एउटा भनौँ न भिजनकै कुरा भयो, उहाँले अलि माथि गरिदिएकोले मैले भिजनकै कुरा सुनाउँदैछु, गर्न सकिने कुरा सुनाउँदैछु। जनताको पैसा नै हाले एउटा चाहिँ PPP, public private partnership, जनताको सरकारको सहभागितामा नै यी इन्डस्ट्रीहरू गर्न सकिन्छ, त्यही हिसाबले लिएर जान्छु। अर्को देखिएको मैले बारम्बार यो हेर्दै जाँदाखेरि मैले देखेको स्याङ्जा जिल्लामा 144 मेगावाटको हामीसँग हाइड्रो पावर स्याङ्जामै छ। तर यही आँधी खोला म उभिएको छु, मेरो बिचरा यहीँ हो क्या हो। अस्ति मसँग साथीहरू गुनासो गर्दै हुनुहुन्थ्यो, हामी प्रत्येक घरधुरी 60 रुपियाँ तिर्न बाध्य छौँ, जबकि एनइएले 30 रुपियाँमा दिएछ बत्ती। 30 रुपियाँमा बत्ती ल्याएर एउटा तपाईँको ग्रामीण विद्युतीकरणको कुनै अहिले तपाईँहरूको यहाँ भएकोले 60मा बितिरहेछ भनेपछि 30 रुपियाँ घरको एक युनिट खाइराख्दाखेरि 2000 3000लाई दिँदाखेरि यहाँ हाराहारी 1 लाख रुपियाँ एउटा व्यक्तिले बसेर पैसा लिइरहेको होइन, त्यसको बेनिफिट लिइरहेको मासिक रूपमा चाहिँ देखिन आयो। भनेपछि हामीले यस्ता कुराहरूलाई पनि भनौँ न एनइएको लाइनै छ भने त्यसलाई तत्कालै एउटा उपलब्ध गराउन सक्छौँ एकातिर भने, अर्को त बिजुलीको सँगै रिलेटेड, बिजुली भनेको ऊर्जा भनौँ न एउटा इनर्जीको स्रोत हो। यसले गर्न सकिने स्याङ्जामा मैले देखेको युरियाको एउटा उत्पादन, कृषकहरूले पक्कै पनि तपाईँहरूले पनि युरिया खोज्न जाँदाखेरि युरिया पाउनु भएको छैन। नेपालमा युरियाको उत्पादन आजको दिनमा बेसकेरी सम्भव भइगएको छ, किनभने यो कहाँ उत्पादन भइरहेछ, आज चाहिँ खाडी मुलुकमा भइरहेछ। तर किन भएको छ भने उनीहरूसँग तेल छ, उनीहरूले तेलबाट ऊर्जा चाहिने हुनाले तेलबाट ऊर्जा निकाले गरे। तर आज हामीहरू हाइड्रो पावरमा आफूलाई पुग्ने मात्रै नभएर स्पेसली भनौँ न यो गर्मीयाममा त बर्खाको टाइममा त हामीहरू बढी पनि उत्पादन गरिरहेका छौँ। यो बेलामा हामीले नै यही स्याङ्जा जिल्लामाबाट जम्मा 32 मेगावाट टोटल 144बाट 32 मेगावाट बिजुली लिएर यदि हामीले युरियाको प्लान्ट इस्टाब्लिस गर्छौँ भने 7 अर्बमा गर्न सकिँदो रहेछ। यही गत महिना मात्रै एउटा निर्णय गरेको छ, 20 20.5 अर्बको युरिया यो वर्ष अहिले तत्कालै खरिद गर्ने, यो सिजनलाई देश वर्षभरिको डिमान्ड होइन, फेरि अर्को खरिद फेरि अर्को खरिद हुन्छ भनेपछि हामीले एउटा सिजन लाइनले किन्न आएको त्यत्रो 20 अर्ब खर्चन् भने 7 अरबको एउटा फ्याक्ट्री बनाएर एउटा मोडलको रूपमा स्याङ्जा जिल्लाबाट किन सुरु नगर्ने, जहाँ हामीसँग बिजुली छ, आँधी खोलाको किनार खाली छ, त्यहाँ यदि हामीले यो गर्न सक्यौँ भने देशलाई पहिलो उदाहरण भन्छौँ। नेपालमा चाहिएको 4 लाख मेट्रिक टन, 40,000 मेट्रिक टन स्याङ्जाबाट एउटा उत्पादन गरेर दिउँ न त, यसले रोजगारी सयौँको सङ्ख्यामा हुने भयो, हाम्रो बिजुलीको पनि रेगुलर खपत पनि भयो र युरिया उत्पादनमा स्याङ्जा अग्रणी भूमिका देशलाई नै उदाहरण बन्न सक्छ र स्याङ्जामा भएको उत्पादनले वरिपरिका जिल्लाहरूलाई पुग्ने भयो। त्यस्तै भोलिका दिनमा यो सफल भयो भने देशले अन्य ठाउँमा अन्य रिभरको कोरिडोरमा स्पेसल भनौँ एउटा झापामा होला, एउटा भोलि गएर सुनसरीमा कतै आइपुग्ला, कहिले अर्को गएर तपाईँको नेपालगञ्जमा बस्ला, एउटा बुटोलमा बस्ला, त्यसरी अन्य हामीले 10वटा फ्याक्ट्री खोल्यौँ भने देशभरिको युरिया अर्बौँ रुपियाँको युरिया हामीले ल्याउन नपर्ने अवस्था आउँछ। देशकै ऊर्जा खपत भयो, देशमै रोजगारी भयो, इम्पोर्ट गर्दाखेरि लाग्ने विदेशी मुद्राहरू देशमै सञ्चय भयो। यो हिसाबले पनि यो देशको विकास गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो र त्यही अनुसारले म तपाईँहरूलाई भोलि बिहान यो बाटा पिच गरिदिन्छु, यही म झुठा आश्वासन दिन्न। जे बजेट आउँछ आवश्यकता के हो सबै बसेर यति बजेट छ यसले हामी यहाँ पुर्याउँ, बरु यो बजेट बनाइराख्दा अन्य चाहिँ यो बाटो बरु अहिले यत्तिकै छाती राखेर यो उद्योग हाल्दा यतिले रोजगारी पाए भोलि यसको आम्दानीबाट त्यो गरौँ कि भन्नेतिर सोचाइराख्न सकिन्छ। अलिकति प्र्याक्टिकल हिसाबले सोच्यौँ भने पक्कै पनि यो देश छिटै हामीले एउटा समृद्ध मुलुकको रूपमा अगाडि सार्न सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यही अनुसारले नै म अगाडि उभिएको छु र मलाई लाग्छ यस्ता कुराका अध्ययन अनुसन्धानमा र अध्ययन अनुसन्धान मात्रै नभएर प्र्याक्टिकली यस्ता कामहरू मैले विगतमा गर्दै पनि आएको, केही आफै पनि एउटा सानो हाइड्रो पावर भयो भने डेभलपर भएको र केही काम गर्दै आएको हुनाले मलाई पूर्ण भित्रैबाट म विश्वास के छु भने मैले तपाईँहरू सबैले साथ दिनुभयो भने तपाईँ हामीले मिलेर यो स्याङ्जा जिल्ला साना साना घरेलु उद्योगको एउटा धेरै उद्योग भएको एउटा जिल्लाको रूपमा, नयाँ रोजगारीका अवसर सिर्जना गर्ने जिल्लाको रूपमा, नयाँ इनोभेटिभ आइडिया जस्तो युरियाको आइडिया इनोभेटिभ भयो, बाँसको आइडिया इनोभेटिभ, यस्ता आइडियाहरू लिएर आएको जिल्लाको रूपमा हामीले आफूलाई देशभरिमा चिनाउन सक्नेछौँ र यसको लागि आवश्यक पर्दाखेरि अन्तर्राष्ट्रिय स्तरबाट सहयोग लिएर आउन पनि मलाई लाग्छ मेरो लेभलबाट म सक्षम छु, तर यसमा तपाईँ हामी सबैको सहयोग चाहिन्छ, त्यो भन्न चाहेँ। भर्खर कुरा उठ्यो भालु पहाडको विकास कसरी गर्ने। भालु पहाडको विकासको क्रममा पनि सीमाजी मेयर हुँदाखेरिमा मसँग कसरी जाने भन्नुभएको थियो, उहाँहरूले मास्टर प्लान लिएर आउनु भएको थियो। त्यो मास्टर प्लान हेर्दा सरसर्ती मलाई नै ठिकै लाग्यो। मेरो पहिलाको एउटा चाहना त के थियो भने भालु पहाड खास गरेर क्वार्जाइट भएको अलिकति हार्ड स्टोन भएको एरिया हो, त्यसलाई त्यो चाहिँ भनौँ न स्पेसली त्यहाँका ढुङ्गै बेचेर अलिकति चाख्लो बनाउन चाहिँ पर्छ कि भन्ने थियो। तर त्यहाँबाट अस्ति मलाई लाग्छ रोड बनाउँदा नि यहाँ एक वर्षसम्म त्यहाँबाट खुब ढुङ्गाहरू सप्लाई पनि भए होइन, कसले के गर्नुभयो। तर ठिक छ, त्यसको एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्ने आफ्नो ठाउँमा छ, तर त्यसैको चाहिँ आधीको पारीसम्म पुग्छ क्या त्यही भालु पहाडको चट्टानहरू। भनेपछि यदि उत्खनन गरेर त्यसबाट हामीले केही रोजगारी क्रिएट गर्न सक्छौँ भने प्रकृतिलाई असर नगर्ने, वातावरणलाई असर नपर्ने, किनभने त्यसमा पनि सोच्न सकिन्छ। र जे छ अहिले विकास भएको त्यसलाई अझ कसरी सौन्दर्यीकरण कसरी गर्ने, कसरी त्यसमा चाहिँ अझभन्दा अझ भनौँ न मानिसहरूलाई आकर्षित गर्ने, त्यतातिर हामी सोच्न सक्छौँ। शिक्षाको समस्या साह्रै नै मिठो कुरा उठाउनु भयो। मैले बारम्बार भन्ने गरेको छु, यो शिक्षा ल एउटा प्राइभेट स्कुलमा जाउँ तपाईँ र हामी, अनि एउटा सरकारी स्कुलमा जाउँ। प्राइभेट स्कुलको जग्गा एउटा भवन हुन्छ, अगाडि एउटा सानो ग्राउन्ड हुन्छ। सरकारी स्कुलमा स्पेस पनि ठुलो छ, भवन पनि अब हिजोभन्दा आज राम्रा हुँदै गएका छन्, राम्रा भवन छन्। शिक्षकहरू पनि सरकारले शिक्षक हुँदा कस्ता थिए म जान्दिनँ, शिक्षक भइसकेपछि यति तालिम प्राप्त गर्नुभएको छ कि उहाँहरू साँच्चै नै अब्बल शिक्षक हो। तर एउटै समस्या म देखिरहेको छु, मलाई लाग्छ यो मैले बोल्न गइरहेको चिजले चाहिँ मलाई घाटा हुन्छ, तर मलाई घाटा हुन्छ भने पनि म बोल्छु। मलाई लाग्छ यो घरपाई शिक्षक हुनु गल्ती हो कि जस्तो लाग्यो मलाई। हामी सबैलाई घरपाईको शिक्षक हुनुपर्ने, अनि हाम्रो सञ्चालक समितिमा हाम्रा बुवा काका दाजु भाइ हुने, अनि शिक्षकहरू बिहान यसो आज खेततिर छु है, ल म यसो ढिलो आउँछु, मेरो दुई डोका घाँस ल्याउन छ, अथवा आज मेरो धान काट्नु छ, आज मेरो यो थन्क्याउनु छ भन्ने, र समयमा नगइदिने एउटा होला। अनि बच्चाहरू पनि टिचरसँग नडराम्ने भए, किनभने उनीहरूको पनि कोही काका हो, यो भनौँ न एउटा एउटा नाताले गाँसिएको हुने, अनि आफ्नै ठाउँमा उहाँले त्यो हिसाबले चाहिँ भनौँ न एक प्रकारले जुन हिसाबले एउटा शिक्षकको भूमिका निर्वाह गर्ने उहाँले गर्न सकिया हो कि। त्यही भएर मलाई लाग्छ उहाँहरूलाई बरु उहाँहरूको तलब इन्क्रिज गर्दा प्रब्लम छैन बढाउँदा, र सरकारले यत्रो खर्च गर्दाखेरि पनि एउटा बोर्डिङ खुल्छ थोरै पैसामा, तलब पनि आधा दिया हुन्छ, तर त्यो शिक्षकले पढाएका विद्यार्थी अब्बल भएर निस्किन्छन् भन्ने हाम्रो मानसपटलमा बसेको छ। त्योभन्दा बरु हामी यति एउटा जस्तै यही गाउँको जहाँ स्कुल छ ती सबै शिक्षकहरूले बसेर तिमीहरूले यसरी पढाइदिनु पर्यो, यो टाइमिङ हुनु पर्यो, त्यो सञ्चालक समिति त्यही अनुसारले कडा रूपले अगाडि आइदिने हो भने, र कुनै राजनीतिक सञ्चालक समितिमा राजनीति नपसालिकन शिक्षाविदहरू, समाजमा रहेका शिक्षाविद, शिक्षाको राम्रो चाहने व्यक्तिहरूलाई सञ्चालक समितिमा राख्यो भने मलाई लाग्छ यी समस्या स्वतः स्फूर्त रूपमा हराएर जान्छन्। त्यसैले मैले देखेको मैले पनि देखेको छु, दुईटा स्कुल गाभे, तिनवटा स्कुल गाभे भन्ने सुनिरहेको छु, तर दुईटा तिनवटा गाभ्दा नि त विद्यार्थी सङ्ख्या त बढिराखेको छैन नि। भने हामी कतै कतै एउटा मेन्टालिटी सोचै हामीले परिवर्तन गर्नुपर्नेछ। दोस्रो हाम्रोमा मैले अर्को के, मेरो पनि त गाउँ, म नि यहीँ गाउँबाट हो भनेपछि मैले पनि गाउँको परिस्थिति बुझेको छु। कुरा के भएको छ भने छोरा विदेश जाने बित्तिकै बुहारीले छोराछोरी पढाउने नाममा नजिकको सहरमा गएर बस्ने पनि एउटा हामीमा जुन आइरहेछ, मलाई लाग्छ त्यो नै गलत भयो। त्यसले गर्दा तिनवटा भान्सा भयो, बुवा आमाको एउटा भान्सा गाउँमा, बुहारीको बच्चाहरूसँग नजिकको सहरमा, त्यो पछि छोराको एउटा विदेशमा, एउटाको कमाइमा सबै चल्नु पर्यो। भनेपछि त्यो एउटा व्यक्तिलाई घर आउने दुई दिन घर गएर बस्नलाई पनि तीन फेरि सोच्नु पर्यो, म जाउँ कि नजाउँ, किन ऊ माथि धेरै भार छ। यदि त्यही एउटालाई, त्यही बुहारीलाई अथवा छोरीलाई उनले ल्याएर चाहिँ गाउँकै स्कुलमा बच्चा पढाइदिने भने भान्सा दुईटामा झऱ्यो, र त्यो आफ्नै बच्चा पढाइसकेपछि त त्यो स्कुलको क्वालिटी राम्रो होस् भने त सबै अभिभावकले इच्छा गर्ने भयो नि त। त्यही भएर हामीले यसलाई अझै एकपटक गहन रूपमा छलफल गरेर, शिक्षा नराम्रो होइन नेपालको, राम्रो छ, शिक्षक पनि राम्रा छन्, तर किन बोर्डिङको मोह भयो, बढी तिर्ने इच्छा किन जाग्यो? सरकारले निःशुल्क दिएर हो कि पैसैतिर राम्रो हुने भने पैसा अझ तिर्न लगाए पनि भयो सरकारले पनि, होइन? के हो त हिसाब? यो हिसाबले चाहिँ हामीले पुनः सोच्नुपर्छ। दोस्रो कुरा चाहिँ बोर्डिङमा पढेकालाई सरकारी सेवामा भनौँ न चान्सहरू कम पाइने खालको चाहिँ अवस्था बनाइदिने, र जस्तो विदेशमा स्कलरसिप पाउनेमा शून्य, भनौँ न कुनै पनि स्कलरसिप सरकारको, किनभने कुनै पनि छात्रवृत्ति पाइन्छ भने त्यसमा नेपाल सरकारले त्यसमा ऋण बोकेका हुन्छ, मै विदेश गएर पढ्दै गर्दाखेरि जापान सरकारले स्कलरसिप दिए पनि अल्टिमेटली त्यो नेपाल सरकारको कुनै न कुनै ठाउँमा नेपाललाई गरेको सहयोगमा, ऋणको रूपमा, सहयोगको रूपमा कतै न कतै छ भनेपछि मैले पनि त्यो भार बोकेको हुन्छु, होइन? भनेपछि ती स्कलरसिपहरूमा जम्मा सरकारी स्कुलबाट गएका बच्चाहरूलाई हुने हो कि सरकारी कर्मचारीका बच्चाहरू अनिवार्य रूपमा सरकारी स्कुलमै पढ्नुपर्ने व्यवस्था गराउनु पर्ने हो कि? किन म सरकारको कुनै माथिल्लो तहमा छु, मेरा बच्चाहरू छन्, मेरा बच्चा बोर्डिङमा पढ्छन् भने मैले त्यो स्कुल राम्रो बनाओस् भने म किन चाहन्छु? म त बोर्डिङमै पढाइरहेको छु, मेरो त ऊ भयो भनेपछि कुनैले नि सरकारी कर्मचारीले पढाउन नपाइने भन्ने हो भने उनको स्रोतहरू खोज्ने, उनीहरूलाई अलिकति बढी कडा हिसाबले जाने हो भने तिनीहरू स्वतस्फूर्त रूपले हुनसक्छ। उहाँहरूले के गर्नु होला? पक्कै पनि सरकारी स्कुललाई स्तर उन्नतिमा, त्यहाँको शिक्षाको आउटपुटमा अलि बढी ध्यान दिनु होला जस्तो लाग्छ। त्यही भएर यो समग्र रूपमा त्यसैले रासपा भनेको एउटा यस्तो पार्टी हो जसले यी समस्याहरूलाई राम्रोसँग भित्रैसँग बुझेर यसको उचित समाधान खोजेर एउटा राम्रो बाटो लिन सक्छौँ भन्ने हिसाबले लिएको हो। अब अर्को कुरा चाहिँ तपाईँले यहाँ वैकल्पिक बाटोको कुरा गर्नुभयो। मलाई ठ्याक्कै म माथि माथिबाट हिँडेको र त्यो पुलबाट क्रस गरेर स्याङ्जा त निस्किएको छु, उताको बाटो राम्रै छ, म 4-5 पटक हिँडेँ, यताको यो ट्र्याक खोलेको बाटो म हिँडेर हिँड्छु, मैले हेरेको त छैन। तर पक्कै पनि कुनै पनि पहिरो जाँदा केही हुँदा भनौँ न, हिजो त्यही कन्स्ट्रक्सन हुँदाखेरि घन्टौँ त्यहाँ बाटोहरू रोकिएको थियो भने अल्टरनेटिभ बाटोहरूको बनाउनु भनेको पक्कै पनि राम्रो कुरा हो। त्यसमा पक्कै पनि रासपा यो सरकारमा आउँदै गर्दाखेरिमा हामी पक्कै पनि यसमा तपाईँहरूसँग छलफल गरेर यस्ता कुराहरूलाई झन् प्रायोरिटीमा राखेर अगाडि लिएर जानेछौँ भन्छु। र खास विकासका एजेन्डा उहाँले भनेको विज्ञतामा गएँ, म त्यतातिर गएँ, हामी गर्छौँ, छुट्टै तरिकाले सोच्छौँ, तपाईँ हामी मिलेरै बनाउन सकिन्छ भन्ने कुरामा गरेँ। र अब तपाईँले रासपालाई भोट किन गर्ने त? यी त एउटा भिजनको कुरा भयो। आज यो देशलाई साँच्चै नै माया गर्ने सबै एउटा थलोमा आइसकेका छन्। हिजोसम्म रविजीलाई भनेर रविजी यस्तो भन्थे, हामी जाँदाखेरि रविजीका बारेमा नेगेटिभ कुराहरू गर्थे, तर आज उहाँ चाहिँ त्यस्तो केही रहन्छ। गगनजीले आफूले उसमा आफूले भनेको कुरामा प्रमाण छ भनेकोबाट नि ब्याक भइसक्नुभयो। सबैले के देखियो भने एउटा व्यक्तिलाई नियोजित रूपमा फसाइयो भन्ने देखियो। त्यही देखिसकेपछि सबै कुरा बुझिसकेपछि बालेन जतिको एउटा विकास प्रेमी नेताले, युवा नेताले पनि म पनि रासपासँगै घन्टीसँगै भएर यो देशको विकासमा म पनि एउटा भूमिका निभाउँछु भने उहाँ हामीसँग अब हुने प्रधानमन्त्रीको रूपमा हामीसँग जोडिनु भएको छ। कुलमानजी जसले यो देशलाई अँधेरोबाट उज्यालोमा लानुभयो, उहाँको साथीहरूले पनि केही हदसम्म होइन हामी एक्लै गएर झन् यो जुन नयाँ उदाइरहेको शक्तिलाई हामीले कमजोर बनाउने काम गर्छौँ र पहिलाकैलाई हामीले बढी बल पुर्याउँछौँ भन्ने त्यो बुझाइका साथ उहाँहरू पनि हामीसँग जोडिएर जानुभएको छ। र सबभन्दा पहिला त विवेकशील साझा, म विद्यार्थी हुँदाखेरि नै विवेकशील पार्टी भनेको चाहिँ विश्वविद्यालयमा नै थियो। उनीहरू अलि पढेका, अलि छुट्टै तरिकाले सोच्ने युवाहरूको एउटा जमघट हुन्थ्यो, तर जहिले पनि चुनावमा उहाँहरूको उम्मेदवारी हुँदै गर्दाखेरि पनि धेरै मत ल्याउन सक्नुहुँदैन थियो। तर कक्षाका राम्रा विद्यार्थीहरू सबै विवेकशीलभित्रै र त्यसका युवा नेतृत्वलाई चयन गरेर जाने गर्थे। तर राजनीतिबाट उनीहरू टाढा, राजनीतिभन्दा माथि उठेर विकासको योजना लिएर जानुपर्छ भन्ने सोचाइ भएका र लामो समय उहाँहरूले सङ्घर्ष गर्दै आउँदाखेरि यहाँ आज जुन हिसाबले रविजीले एउटा पार्टीलाई एउटा छुट्टै तरिकाले अगाडि सार्नुभयो, उहाँसँग सहमत भएर तपाईँ हाम्रो एजेन्डा एउटै हो भने आज चाहिँ विवेकशील साझा पनि हामीसँग जोडिया जाँदाखेरि त्यो युवाहरू जो विकास प्रेमी हुन्, जुन पढाइमा अब्बल थिए, जसले यो देशमा केही गर्न चाहन्थे, ती पनि आज हामीसँग सुरुमै आएर मिसिँदाखेरि त्यसले एउटा ऊर्जा थपेको छ। मलाई लाग्छ उहाँहरूको प्रवेशसँग नै बालेनजी लगायतका अन्यलाई पनि हामी मिलेर जानुपर्छ भन्ने ऊर्जाहरू थपिएको हो जस्तो मलाई लाग्छ। र यत्रा देश बनाउने युवाहरू, पढे लेखेका विद्वानहरू हामी गर्छौँ भनेर आइरहेका छन् र गर्छौँ मात्रै भने होइन, हिजोको दिनमा सत्तामा पुगेको बेलामा उहाँहरूले केही न केही गरेर देखाइएको नि हो। 25वटा भ्रष्टाचारका फाइल खोलिएको पनि हो, भ्रष्टाचार गरेका होइनौँ, यो हुँदै होइन भनेका कुरा नि घरमा पैसा जलेको भेटिएकै हो। भनेपछि उनीहरूले भनेका कुराहरू त सही नै रहेछ त। ती फाइल खोल्दाखेरि न यो रातारात सरकार फेरिएको, रविलाई जेल कोचिएको कारण त त्यही नै रहेछ त भन्नेहरू प्रमाणित भइराख्दा नि तपाईँ हामी आज पनि म त जन्मदेखि नै काङ्ग्रेस हो, म त पहिल्यैदेखि नै कम्युनिस्ट हो, म त मत गर्दिनँ भनेर बस्यौँ भने तपाईँहरूले आफ्नो बच्चाको भविष्य भ्रष्टाचारीहरूको हातमा हालेर एउटा भनौँ न कालो अन्ध्यारोतिर धकेल्दै हुनुहुन्छ। म आजै नै भन्छु, तपाईँलाई विश्वास लाग्दैन हामीले काम गर्दैनौँ भन्ने छ तपाईँहरूलाई भने आजै तपाईँहरू हामीसँग प्रवेश नगरे नगर्नुहोस्, मत मात्रै परिवर्तन गरिदिनुहोस्। एक पटक तपाईँले मत दिनुहोस्, रासपालाई माथि पुर्याउनुहोस्, रासपालाई 3 वर्ष काम गरेको हेर्नुहोस्। इमिडिएट तपाईँलाई चाहिँ देखिने गरी काम गर्न सकेनौ भने अर्को पनि त चुनाव हुन्छ नि, अन्तिम चुनाव त होइन नि।
तपाईँ जहाँ बस्नुभएको छ त्यहीँ बस्नु, तपाईँ त्यहीँ रहनु न। हामीले काम गऱ्यौँ भने तपाईँले यदि पार्टी नै परिवर्तन गरेर अहिले हामीलाई तपाईँ डराउनु भएको छ, कसले क्यार्देला कसले क्यार्देला, गाउँमा कुनै गाउँमा मटुले आउँदा बेलुका थ्रेट भएर आफ्ना स्ट्याटस फेरेका साथीहरू पनि छन् यहाँ। दिनभरि 150 घर लिएर गएर बेलुका चाहिँ यो लकोमा स्ट्याटस फेरेका पनि कुरा आयो भने कति डर त्रास देखाइएको छ यो गाउँमा, होइन? त्यो छ भने तपाईँ त्यहीँ बस्नुहोस्। तपाईँले 3 वर्ष हामीले काम गरेपछि त्योभन्दा पछिको चुनावभन्दा पहिला तपाईँ रासपा प्रवेश गर्नु न, तर आज त मत परिवर्तन गर्नुहोस्। अर्को एउटा भार के लाइया रहेछ, मैले थोरै सेयर गर्न खोजेँ, अस्ति पनि मैले एउटा ठाउँमा भनेको थिएँ। मेरो गाउँको एकजना हुनुहुन्छ, उहाँको किडनीमा केही पत्थरी सत्थरी परेको रहेछ। अनि त्यहाँबाट म गएँ, उहाँले हामी स्वस्फूर्त रूपले घन्टी सन्टी बजाउनु भयो, पार्टी प्रवेश गर्नुभयो। बेलुका गएर उहाँलाई थर्काइएछ। अनि उहाँलाई तिम्रो किडनीमा ढुङ्गा पऱ्यो, ढुङ्गा हुँदाखेरि हामीले पैसा दिएर तपाईँको इलाज गरे होइन, तपाईँ अहिले यता लाउने भनिएछ। ए बाबा, कुनै मेयर अफिसले पैसा दिए हो त? राज्यको तपाईँ हामी प्रत्येकबाट उठाइएको कर जुन चाहिँ राज्य कोषमा थियो त्यो कोषबाट समाजमा यी काम गर्ने भनेर छुटाइएको, त्यो कोषबाट बिरामीहरूलाई यो यो खालको बिरामीमा यति सहयोग गर्ने भनेकोबाट त्यो फन्डबाट दिएको, कुनै मेयरको गोजीबाट कुनै वडा अध्यक्षको गोजीबाट दिएको पैसा त होइन। त्यो चाहिँ मेरो हामी सरकारमा हुँदा दिएको भने राज्यको सबै तिनको हो त सम्पत्ति होइन नि। कतिलाई तपाईँलाई ट्र्याक्टर बाँड्दै होइन भन्ला, ट्र्याक्टर तपाईँलाई दिएको होइन, त्यो तपाईँ हामी तपाईँले पनि तिरेको मैले पनि तिरेको, केही न केही ट्याक्सबाट तपाईँका घर ट्र्याक्टर पुग्या हो, कुनै पार्टीले दिएको होइन, पार्टीको हुँदै होइन। मैले अहिले पनि भने म पार्टी त्यो दिन छ हो तर तपाईँको मत दिने जेल छ। पार्टी सिद्धिएपछि म जनप्रतिनिधि हो। जनप्रतिनिधि भने एमाले काङ्ग्रेस सबैको हो, नेपाली जनताको हो, त्यसमा कसैको होइन। राज्यले व्यवस्था गरेको ढुकुटीबाट आएको त्यो बेला नि हामीले हाम्रो भिजनले प्रयोग गर्छौँ। राज्यको ढुकुटी जो सबैको ढुकुटी हो त्यसको सदुपयोग गर्छौँ भन्ने बाचा गरे हो, तर रासपाले दिएको होइन है त्यो बेला नि। त्यो बेला नि यो राज्यले तपाईँ हामीले तिरेको ट्याक्सबाटै आएको चिजबाट तपाईँहरूले जे बन्छ, बाटो बनोस्, खानी बनोस्, भोलि जुसका फ्याक्ट्री बनाउन्, भोलि युरिया बन्दै गरून्, यो सबै तपाईँ हाम्रो आफ्नै पैसाले, हाम्रो मेहनतले, विदेश गएर पठाइएको रेमिटेन्सले जे सुकै भनौँ त्यो सबै राज्य कोषबाट आएको पैसाले बन्ने कुरा हो। त्यसैले म तपाईँहरूलाई कसैलाई भार छ, मलाई त यो पार्टीले यो बेला हेरेको थियो, यो दियो यो दियो भन्ने छ भने बिर्सिदिनुहोस्, कुनै पार्टीले दिएको होइन। त्यो तपाईँको आफ्नै कर जुन चाहिँ राज्य कोषमा थियो त्यसबाट सरकारले ल्याएको कुनै पोलिसीभित्र, कुनै कार्यक्रमभित्र तपाईँले पाएको त्यो सहुलियत हो, त्यो हिसाबले बुझ्नुहोस्। त्यही भएर भार नलिनुहोस् मजाले। अर्को तपाईँहरूलाई हामीले थाहा पाइहाल्छौँ कहाँ मत हाल्यो भनेर भन्लान्, कसैले थाहा पाउँदैन, त्यो गोप्य मतदान हो। मजाले एमाले काङ्ग्रेसै भनिदिनुहोस्, आउँदा खुसी नै भएर बसिदिनुहोस्, राम्रै हामी त तपाईँको हो भनेर पठाइदिनुहोस्, तर मत चाहिँ परिवर्तन गर्नुहोस् है। यो फेरि गर्नु भने यो अवसर फेरि पाउनुहुन्न। यो फेरि हामीले सबभन्दा ठुलो पार्टी भएर भनिएको जस्तै 151 सिट हामीले ल्याउन सकेनौँ भने मान्नुहोस् यी तिनटै पार्टी मिलेर आउँदैछन्, किनभने यी तिनटाको एउटै स्वार्थ छ। उनलाई थाहा छ यदि रासपाले सरकार बनायो भने यिनका ती भ्रष्टाचारका फाइल खोलिनेछन्, यी सबै जेलको पछाडि हुनेछन्, उनीहरू त्यही भएर मिल्छ, नभए भने काङ्ग्रेस र कम्युनिस्ट मिल्छ है। त्यही भएर यी मिलेर आउँछन् भने तपाईँले कसलाई बिपीलाई पछ्याएको हो कि मार्क्सवादलाई पछ्याएको हो, कसलाई पछ्याएर तपाईँ हिँड्या हो? उत्तर ध्रुव र दक्षिण ध्रुवको मिलन हुन्छ? त्यो हुन खोज्दैछ यहाँ। अब त्यही भएर यिनलाई हो हो भन्ने मत चाहिँ घन्टीमा हाल्ने, यति मात्रै मत परिवर्तन गर्नु सक्नुहुन्छ। देखिएर छाती फुलाएर हामीसँग प्रवेश गर्नुहोस्, अहिले पार्टी प्रवेश कार्यक्रम छ। होइन क्यारम क्यारम दोही मनमा हुनुहुन्छ भने आफू र आफ्नो छिमेकी, आफ्ना साथीभाइ, इष्टमित्र सबैलाई भनेर यो पटक रासपामा भोट हाल्ने वातावरण बनाउनुहोस्। यो आँधी खोलाबाट थोरैमा पनि 90% मत खोस्यो भने म बाचा गर्छु आँधी खोलाको मुहार फेरिन्छ। अब यी चर्का भाषण धेरै गरिनँ, तर मैले भने जे कुरा परिवर्तन गर्छु भनेको छु म तथ्यका साथ विज्ञानलाई लिएर, गर्न सकिने कामलाई लिएर अगाडि बढेर सकेसम्म दत्तचित्त भएर तपाईँहरूको सेवामा लाग्नेछु। त्यही नै भन्दै अब यहाँहरूको पक्कै पनि न्यानो माया पाउनेछु। म यो पटक 10 चोटि यो बाटो हिँडेँ होला। मैले एक दुईजनालाई हेलो हाई भन्दा सबैले मुस्काएर घन्टी यसो बजाएर हिँड्दा स्वागत गर्नुहुन्थ्यो। आज तपाईँहरू 100को हाराहारीमा, 100-150को हाराहारीमा यहाँ जम्मा हुनुभएको छ। यसले पनि एउटा साह्रै नै सकारात्मक पोजिटिभ ऊर्जा दिएको छ। र म लगायत हाम्रा जुन साथीहरू छौँ हामी पनि दिनरात खटिरहेका छौँ। सबैको घर दैलोमा हामी आउन नसकौँला, जति आउनु भएको छ यी कुराहरू राख्नु भएको थियो, यो हिसाबले छ, यो उम्मेदवारलाई यो पटक हामीहरू अगाडि बढाउँ भन्ने हिसाबले नै तपाईँले भनौँ न रासपाको पक्षमा एउटा मतहरू बटुल्न सहयोग गर्नुहोला। हामी आउँदै गर्दा तपाईँहरूलाई निराश पक्कै बनाउने छैनौँ। केही न केही यो ठाउँको विकासमा तपाईँहरूको मतले ठुलो भूमिका खेल्नेछ र यो समृद्ध एउटा आदिखोला सभ्यताको विकास हामी गरेर देखाउनेछौँ। यही नै भन्दै अन्त्यमा जय घन्टी भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। नेपाल सरकार पूर्व पर्यटन बोर्डका सीईओ डाक्टर धनञ्जय रेग्मी सर। यसरी आज राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा फेदीखोला आदिखोला गाउँपालिका वडा नम्बर 5 को अधिवेशन पनि भएको कारण अबको।